आजभोलि धेरैजसो कम्पनीहरूले आइपिओ निष्कासन गर्ने अनुमति पाइरहेका छन्। यतिबेला अर्को लघुवित्तीय कम्पनीले पनि आइपिओ निष्कासन गर्ने अनुमति पाइसकेको छ। आज म यस भिडियोमा त्यो अनुमति पाइसकेको कम्पनी कुन हो, कति किता आइपिओ निष्कासन गर्दैछ र कहिले गर्दैछ भन्ने कुराको जानकारी दिनेछु। नमस्ते, म महेश साई, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। सम्पूर्ण जानकारी लिनको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही दिन अगाडि आइपिओ निष्कासनको लागि अनुमति पाएको कम्पनी आत्मनिर्भर लघुवित्तीय संस्था लिमिटेड हो। आत्मनिर्भर लघुवित्तीय संस्थाले यही माघ 16 गतेबाट आइपिओ निष्कासन गर्ने भएको छ। यस संस्थाले नेपाल धितोपत्र बोर्डबाट पुस 17 गते नै आइपिओ निष्कासनको लागि अनुमति पाइसकेको छ। धितोपत्र बोर्डले यस लघुवित्तीय संस्थालाई 2,03,38,000 बराबरको 100 रुपैयाँ अङ्कित मूल्यका दरले 2,03,380 किता सेयर निष्कासन गर्ने अनुमति दिएको छ। यस लघुवित्तीय संस्थाले कुल 2,03,380 किता सेयरमध्ये वैदेशिक रोजगारमा गएका लगानीकर्ताहरूलाई माघ 16 गतेबाट 20,338 किता सेयर निष्कासन गर्ने भएको छ। यस अन्तर्गत लगानीकर्ताहरूले माघ 16 गतेदेखि फागुन 1 गतेसम्म आइपिओ भर्न पाउने भएका छन्। सर्वसाधारण लगानीकर्ताको लागि भने 1,69,755 किता सेयर निष्कासन गर्ने भएको छ, जस अन्तर्गत लगानीकर्ताहरूले फागुन 11 देखि फागुन 15 गतेसम्म सेयर भर्न पाउनेछन्। अरू बाँकी सेयर भने त्यस संस्थामा काम गर्ने कर्मचारीहरू र म्युचुअल फन्डको लागि छुट्याइएको छ। आत्मनिर्भर लघुवित्तीय संस्था लिमिटेडको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा सनराइज क्यापिटल रहेको छ। यो आइपिओ भर्नको लागि तपाईहरू मेरो सेयरको वेबसाइट अथवा मेरो सेयरको मोबाइल एप प्रयोग गर्न सक्नुहुनेछ। तपाईहरूलाई आइपिओ भर्दा कुनै समस्या आएमा यो भिडियोको तल डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यो लिङ्कमा गएर हेर्नुहोला। यसमा सेयर भर्ने सम्पूर्ण तरिकाहरू सिकाएको छु। यसरी आत्मनिर्भर लघुवित्तीय संस्थाको आइपिओ सम्बन्धी जानकारी यति नै। फेरि अर्को भिडियोमा यस्तै अर्को जानकारी लिएर आउनेछु। यस्तै यस्तै अन्य जानकारीहरू लिनको लागि मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै बेल आइकनमा क्लिक गरिदिनु होला र सक्दो सेयर गरिदिनु होला। Thank you for watching my video.